अब कुरा गरौँ विश्वकपको सेमिफाइनलको पहिलो खेल, जसलाई धेरैले समय अगावै भएको फाइनल भनिरहेका छन्, स्पेन विरुद्ध फ्रान्स। यो केवल दुई देशको भिडन्त होइन, यो दुई फरक फुटबल दर्शनको युद्ध हो। एउटा टोली बललाई आफ्नो धर्म मान्छ, अर्को टोली स्पेसलाई आफ्नो सबैभन्दा ठुलो हतियार बनाउँछ। स्पेन भन्छ बल हाम्रो, खेल हाम्रो। फ्रान्स भन्छ तिमी बल राख, गोल हामी गर्छौँ। त्यसैले यस खेलमा 65% बल राख्ने टोली पनि हार्न सक्छ र 35% बल राख्ने टोली फाइनल पुग्न सक्छ। यही कारणले फ्रान्स विश्वको सबैभन्दा खतरनाक ट्रान्जिसनल टोली मानिन्छ। अब कुरा गरौँ ठुलो युद्धबाट, जहाँ एम्बाप्पे भर्सेस कुबार्सी हुनेछन्। मेरो विचारमा यही भिडन्तले खेलको दिशा तय गर्न सक्छ। एउटा विश्वको सबैभन्दा विस्फोटक फरवार्ड, अर्को विश्व फुटबलको सबैभन्दा प्रतिभाशाली युवा डिफेन्डर। कुबार्सीले एम्बाप्पेलाई 90 मिनेट नियन्त्रण गर्न सके स्पेनको सम्भावना धेरै बढ्नेछ। तर एम्बाप्पेलाई एक सेकेन्ड मात्र खुल्ला ठाउँ दियो भने उनले पुरा खेलको कथा बदल्न सक्छन्। दोस्रो ठुलो भिडन्त लमिन यामाल भर्सेस जुल्स कुन्डेको बीचमा हुनेछ। व्यक्तिगत रूपमा हेर्नै पर्ने ब्याटल यो हो। यामाल अहिले विश्व फुटबलका सबैभन्दा रोमाञ्चक विङ्गरमध्ये एक हुन्, तर उनलाई रोक्न कुन्डे जस्ता अनुभवी डिफेन्डर तयार रहनेछन्। यदि यामालले कुन्डेलाई लगातार 1-1मा हराउन थाले भने स्पेनले धेरै अवसर सिर्जना गर्नेछ, तर कुन्डे सफल भए भने स्पेनको सबैभन्दा ठुलो आक्रमणको बाटो बन्द हुन सक्छ। तेस्रो भिडन्त हो निको विलियम्स भर्सेस उपामेकानो। धेरैले उपामेकानोलाई सेन्टर ब्याक भनेर मात्र हेर्छन्, तर निकोले बायाँबाट भित्र काट्दै आउने रन स्पिडले उनलाई बारम्बार निर्णय लिन बाध्य बनाउन सक्छ। यदि निकोले आफ्नो गति देखाए भने फ्रान्सको डिफेन्सलाई निकै कठिन रात हुन सक्छ। चौथो भिडन्त पेड्री बनाम टुचामेनी। यही खेलको दिमागको युद्ध हो। पेड्रीले खेलको गति नियन्त्रण गर्न खोज्नेछन्, टुचामेनीले त्यो लय तोड्नेछन्। जसले यो मिडफिल्ड जित्छ उसले खेलको नियन्त्रण जित्ने सम्भावना धेरै हुन्छ। पाँचौँ भिडन्त हुनेछ फ्याबियन रुइज भर्सेस एड्रियन राबियो। धेरै समर्थकले यो भिडन्तलाई बेवास्ता गर्न सक्छन्, तर फुटबल बुझ्नेले यही युद्ध खोजिरहेका हुन्छन्। दोस्रो बल कसले जित्छ, प्रेस कसले राम्रो गर्छ र बक्समा निर्णायक रन कसले बनाउँछ, यसको उत्तर यही भिडन्तले दिनेछ। छैटौँ भिडन्त ओस्मान डेम्बेले भर्सेस मार्क कुकुरेला हुनेछ। डेम्बेलेले आफ्नो दिनमा एक्लैले खेल जिताउन सक्छन्, तर कुकुरेलाले उनलाई बाहिरतिर धकेल्न र भित्र कट्न नदिए भने फ्रान्सको ठुलो हतियार कमजोर बन्न सक्छ। तर यस्तो खेलमा प्लेइङ इलेभेनले मात्र खेल जिताउँदैन, बेन्चबाट आउने खेलाडीले पनि इतिहास बदल्न सक्छन्। स्पेनका लागि डेनी ओल्मो, मिकेल मेरिनो र फ्रान टोरेस कुनै पनि समयमा खेलको लय बदल्न सक्छन्। यस्तै फ्रान्सका लागि रायन चर्कीको सृजनात्मकता, ब्राडली बार्कोलाको गति र मानु कोनेको ऊर्जा दोस्रो हाफमा निर्णायक बन्न सक्छ। धेरै विश्वकप सेमिफाइनलहरू सुरुवाती 11ले होइन, सुपर सबले जितेका उदाहरण छन्। अब ट्याक्टिकल कुरा गरौँ। स्पेनले सुरुदेखि बल नियन्त्रण गरेर फ्रान्सलाई दौडाउन खोज्नेछ। पेड्री र फ्याबियनले खेलको रिदम बनाउनेछन्। यामाल र निकोले विङबाट डिफेन्स तोड्नेछन्। उता फ्रान्स धैर्य गर्नेछ। उनीहरू बलभन्दा स्पेस चाहिन्छ। स्पेनले एक मात्र गलत पास खेल्यो वा डिफेन्स अगाडि बढ्यो भने एम्बाप्पे र डेम्बेलेको गतिले केही सेकेन्डमै खेल बदल्न सक्छ। मेरो विचारमा यस खेल स्टारको नामले जितिँदैन, जसले दबावमा राम्रोसँग सम्हाल्छ, जसले साना साना गल्ती कम गर्छ, जसले मिडफिल्डको युद्ध जित्छ र जसको बेन्चबाट आउने खेलाडीले प्रभाव पार्छ, फाइनलको टिकट उसैले काट्छ। अब तपाईँलाई एउटा प्रश्न, विश्व फुटबलको यो महायुद्धमा जित्ने को? स्पेन सुन्दर पोजिसन फुटबल कि फ्रान्सको घातक काउन्टर अट्याक? आफ्नो स्कोर प्रेडिक्सन कमेन्टमा लेख्नुहोस्, किनकि यस खेल सकिएपछि एउटा टोली फाइनलमा हुनेछ भने अर्को टोली घर फर्किनु पर्नेछ।